Chatakpur is a sparsely populated eco-village which has become the tourist attraction nowadays. Chatakpur Hill came into prominence after the forest department built cottages, and nowadays the local people runs the homestay. The place is located 7 kilometer above Sonada. It is best for the hiking and the trekking. On a clear day, visitor witness the mighty Kanchenjunga, which adds the extra charm of the place. So, the beauty and the serenity of the place will be seen on the video.
Hello guys, welcome back to our YouTube channel.
र आज चाहिँ हामी, तपाईँहरूले चाल पाइसक्नुभयो कि आज चाहिँ हामी चटकपुर जाँदैछ र आज चाहिँ सोनादादेखि हामी चटकपुरसम्म चाहिँ हाइकिङ गर्दैछ र हाम्रो हाइकिङको जर्नी चाहिँ अब स्टार्ट हुँदैछ। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला।
सो टाइम वेस्ट नगरिकन अब हामी चाहिँ भिडियो स्टार्ट गर्छौँ। आज चाहिँ हामीसँग चाहिँ हाम्रो दुईजना साथी पनि छ। प्रशान्तलाई त तपाईँहरूले पहिल्यै भिडियोमा देखिसक्नु भएको छ, तर आज ऊ पनि छ। प्लस हाम्रो अर्को साथी रोमन पनि छ। रोमन, प्रशान्त।
रोमन, प्रशान्त। हामी चाहिँ आज पाँचजना चाहिँ जाँदैछौँ।
अझ दुईजना साथी आउनेवाला थियो, तर उनीहरूको काम चाहिँ सायद भएन होला, छिटै हो।
अझ दुईजना छिटो भयो भने चाहिँ आउँछु भनेको छ, आयो भने चाहिँ अब अहिले भेट्ने।
उकालो बाटोहरू चाहिँ अहिले हामी अलिक हिँडिसक्यो होइन, अहिले चाहिँ अलिक स्मुथ जग्गामा आइसकेको छ र आराम भइरहेछ अहिले त है।
यस।
अघि उकालोमा चाहिँ अलिक साह्रै परेको थियो।
अघि त त्यो ठाडो बाटो आउँदा त म त एकछिन चाहिँ सायद गिभ अप गर्छु होला जस्तो भएको थिएँ, बट फिलहालको बाटो देखेर चाहिँ "Oh my God, I can do it" भन्ने भयो फेरि मलाई क्या।
Yes, I can do it है।
Yes, I can do it भन्ने भयो फेरि हो। तर मजा चाहिँ मजा है।
हावा चलेर पनि सन्चो चाहिँ सन्चो भइरहेछ है।
र यसमा चाहिँ एउटा गीत याद आयो, हावा चल्यो सिरिरी। अन्त के भन्छ? मुरली तिरिरी, तिमी नाच फिरिरी, ल है। ल, यहाँ चाहिँ हाम्रो साथीहरूको फोटो सेसन हुँदै थियो। ल जाइदी। रोमन।
हजुर।
अन्त तिमी बिएलएन च्यानललाई के भन्नु चाहन्छौ?
बिएलएन च्यानललाई मेरो हार्दिक बधाई छ है, र सबै दर्शकवृन्दहरूलाई मेरो यही भन्नु छ कि उहाँको च्यानलहरूलाई धेरै धेरै माया साथै सपोर्ट गरिदिनुहोस् होला है।
Thank you so much, Roman. अब चाहिँ भोक लागेको लागेको फिल भयो है। त गाइज, अहिले चाहिँ हामीलाई भोक लाग्दैछ कि अघि चाहिँ आन्टीले हामीलाई के अरे, खाना बनाइदिन्छु, एकछिन बस्नु ल भन्नुहुँदै थियो हो। हामीले चाहिँ त्यो ठुक्राएर चाहिँ ठुलो गल्ती गरेछौँ जस्तो फिल भयो अहिले चाहिँ क्या।
हिँड्दा चाहिँ है।
अँ, लु हिँड्ने पनि गरौँ, ढिलो पनि हुन्छ हो।
हावा चल्यो सिरिरी, आँतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी, ल है नाच फिरिरी।
मक्ख गीत गाउँदै थियो।
आउँदो रहेछ है।
मक्ख गीत गाउँदै झन्डै लडेँ। मेरो दिल में यूं ही भन्दै थियो। अल्झ्यो बिचरा। सो गाइज, फाइनली हामी चटकपुर चाहिँ आइपुग्यो अब। सो तपाईँले देख्नु सक्नुहुन्छ।
2.5 आवर्स हिँडिसकेर है।
एन्ड हामीलाई चाहिँ यता आइपुग्नु चाहिँ 2.5 आवर्स लाग्यो, तर अझै अब हामी हिँडेको हिँडेको भएको भए चाहिँ छिटो आइपुग्थ्यो होला। तर हामी फोटो खिच्दै, भिडियो बनाउँदै आउँदाखेरि चाहिँ अब त्यति टाइम लाग्यो हामीलाई है।
वेदर चाहिँ त्यस्तो राम्रो छैन, तर पनि अब भ्यूहरू जे जस्तो देख्छ त्यही तपाईँहरूलाई देखाउँछ हामी। गाइज, यहाँ चटकपुरमा चाहिँ एकदमै होमस्टेहरू पुरा छ होइन।
त्यही कारण अब तपाईँहरू आउँदाखेरि बस्नुको प्रब्लम पनि हुँदैन। र यहाँ होमस्टेतिर चाहिँ एकदमै अर्ग्यानिक खानाहरू पनि दिँदो रहेछ, जस्तै यहाँनिर कोपीहरू भइरहेको छ है।
यस।
सो यहाँ चाहिँ एकछिन हामी रेस्ट गरिरहेको छ हो, अन्त फोटो सेसनहरू हुँदैछ यहाँ चाहिँ। यो सबै होमस्टे, पुरा टुरिस्टहरू पनि आइरहेको रहेछ यहाँनिर, तर दिन चाहिँ राम्रो छैन।
एग रोलहरू पनि पाउँदो रहेछ त खाने।
के पाउँदो रहेछ?
चाउमिन रहेछ, मोमो रहेछ। यहाँनिर चाहिँ हामी जहाँ रुकेको छ मिनी बजार अरे नाम होइन।
ए, यो चाहिँ मिनी बजार अरे?
बोर्ड हेर्दै भन्छु ल।
ल।
Coffee, tea, Maggi, Wai Wai, egg roll, chowmein, momo. Whatever you like, you may eat.
Price पनि भनिदिइहाल्नु।
प्राइस पनि खै। यहाँ चाहिँ मेन्यु रहेछ, यसलाई चाहिँ मिनी बजार भन्दो रहेछ यो जग्गालाई चाहिँ होइन। सो अहिले चाहिँ हामी यहाँनिर चटकपुर एन्ट्री गरिसकेर एउटा होमस्टेमा बसिरहेको छ, किनभने एकदमै जाडो छ र अलिकति जिउलाई वार्मअप गर्नुको लागि हामी कफीहरू लिँदैछ। यस। यहाँनिर चाहिँ पोखरी छ अरे। आया, यस्तो बाटो रहेछ यहाँनिर। ला खोइ। अब्बुई, के डरलाग्दो।
ब्ल्याक वाटर पोखरी।
यहाँ चाहिँ पोखरी रहेछ हो। चटकपुरदेखिको त्यो होमस्टेहरूदेखि अलिकति लेफ्टपट्टि जानुभयो भने चाहिँ यो पोखरीमा पनि आउनु सक्नुहुन्छ तपाईँहरू। मजाको रहेछ। यो भ्यू पोइन्ट चाहिँ अब हामी यहाँबाट जान्छ होइन।
गाडी लिएर आऊ।
यहाँबाट चाहिँ मेन भ्यू पोइन्ट जाँदैछ हामी।
Let's go to के अरे, नेसनल पार्क। आज कहाँ गरे हुन्छ? आज लेग डेमा लेगै गरे हुन्छ मान्छे त अन्त।
के अरे?
आज हाम्रो 30% भयो त। बेलुकाको सल्लाह।
के बेलुकाको सल्लाह?
हँ? बेलुका प्रशान्त साथीले भन्दैछ जिम गर्ने, तर यस्तो पारा हिँडाइले चाहिँ गरे हुन्छ हुँदैन, त्यो चाहिँ अहिले भन्छु।
हेर्नुपर्छ। भ्यू चाहिँ क्लियर छैन, तर पनि दामी नै देख्दो रहेछ। यहाँ आइपुग्यो हाम्रो लजमा।
सेकेन्ड।
मजा आयो
पुरै।
हाम्रो यहाँनिर थर्ड हुनुभएको छ, लास्ट चाहिँ होइन तर थर्ड।
थर्ड हुनुभएको छ हाम्रो विद्या राई। मजा आयो हिँड्नु। लु जाउँ ल, अझै छ। अनि सो गाइस, फाइनली हामी चाहिँ भ्यू पोइन्ट आइपुग्न आँट्यो। उपर देखेको टाइगर हिल हो। ए, फाइनली यहाँ देख्दै गरेको भ्यू पोइन्ट। दामी देख्दो रहेछ नि त हौ।
हाम्रो सबै भ्युवर्सहरूलाई।
ओप्पी।
स्वागत।
Wow, worth it है।
अनि अम्पो।
यस्तो हिँडेर।
See the view, guys. Aerial view.
वहाँपर देख्दै गरेको टाइगर हिल।
त्यस्तो राम्रो देखेको छैन। यो देख्दै गरेको टावर चाहिँ टाइगर हिल। यहाँ मुनि देख्दै गरेको चाहिँ के हो? जाउँ माथि।
गाइज, हामी फाइनली यहाँ चटकपुरको भ्यू पोइन्ट चाहिँ आइपुगेको छौँ। यहाँनिर भ्यू पोइन्ट तपाईँले देख्नु सक्नुहुन्छ है।
सेटिस भ्यू चाहिँ।
समर फल्ट होला नि उता।
यहाँ चाहिँ भ्यूको मजा लिँदै।
भ्यू पोइन्टको मजा लिँदै।
डर पनि छ है।
स्वाट्टै।
प्रशान्त, यहाँ पानी छ।
छ त।
धन्न यति भए पनि देख्यो है।
पनि छ।
वाउ।
यसरी आउँछ, यसरी।
No, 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 no.
यहाँ देख्दै गरेको चाहिँ के हो तलको?
Unknown place.
Unknown place.
गुगलमा पनि यसको केही उयो नै छैन, अत्तो पत्तै छैन।
यहाँ देख्दै गरेको चाहिँ टाइगर हिल।
तर पनि हामीले यहाँ चटकपुरसम्म त खोजी तलास गरिहालेको छ।
त्यो टुप्पो।
अब हुन्छ हामीले टाइगर हिल पर। अझै दिन राम्रो भएको भने।
तर पनि यति भए पनि देख्यो है।
त्यही भन्दा चाहिँ है।
अनि अब
जग्गा देखेको छौँ होइन।
यहाँ मुनिबाट चाहिँ गाउँ पनि देख्दो रहेछ मजाले।
तपाईँहरू आउनु भयो भने क्याम्पिङहरू गरेर। वापस।
कल वापस।
कैसा लगा आपको यहाँ पे?
सिलीगुड़ी, फिर सिलीगुड़ी से।
कैसा लगा आपको यहाँ पे?
हाँ?
कैसा लगा आपको यहाँ पे?
प्लेस कैसा लगा?
यहाँ पे कैसा लगा? अच्छा, जगह तो अच्छा है, बहुत अच्छा है।
आप लोग?
लेकिन थोड़ा वेदर।
ठंडा भी।
र गाइस, उहाँहरू चाहिँ बालुरघाटबाट आउनुभएको अरे। यहाँनिर चाहिँ पुरा अघि हामीले भनेको जस्तै टुरिस्टहरू चाहिँ पुरा आउँदो रहेछ।
टूरिस्ट है तो बहुत टूरिस्ट है, मैंने देखा बहुत टूरिस्ट है। हाँ?
मतलब पूरा दार्जिलिंग में बहुत सारा टूरिस्ट है। आप जहाँ पे भी जाओ ना, वहाँ।
ये क्या? टूरिस्ट? हाँ, वो 2 साल नहीं निकल सके क्योंकि कोविड था। और कोविड अभी थोड़ा कम गया तो चलो निकल पड़े, सब निकल पड़ा।
ना, ना, ठीक ही है, रिफ्रेशमेंट हो जाएगा।
रिफ्रेशमेंट होता है।
So guys, this is it for today's video. र I hope तपाईँहरूलाई मन पर्यो होला हाम्रो भिडियोजहरू र इन्टरटेन हुनुभयो भन्ने हामीले पुरा आशा राखेको छ। र नेक्स्ट टाइम पनि हामी यस्तै एन्टरटेनिङ भ्लगहरू लिएर आउँछ। त्यसको लागि चाहिँ
तपाईँले हामीलाई हमेसा अझै सपोर्ट गरिदिनुहोस्, अझै माया दिनुहोस् है। र don't forget to subscribe to our channel.
Like गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्।
Yes. So thanks for watching. Bye.